छ सर, छ।
यसो देखाइ त सक्नुहुन्छ। कहाँदेखि आउनुभएको?
यहीँ सिनर्दै सर।
Licence sir?
कुकुर आउला कि ध्यानमा, कुकुर देख्ने बित्तिकै पहिला सावधान। ए हे हे हे, आजकल त अफरोडिङ गर्न पनि मजा लाग्न थालिसक्यो कि, पहिला पहिला त झ्याउ लाग्यो एक दुई दिन, आजभोलि चाहिँ रमाइलो लाग्न थालिसक्यो। तर अलिकति धुलो खाइन्छ र हो, कहिले अगाडि गाडी बाइक अगाडि भयो भने कि। हजुर आउनु।
कहाँबाट आउने हो भाइ?
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ 9:11 पनि गइसकेको छ र म रेडी पनि भइसकेको छु। यहाँ मेरो वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। एउटा नयाँ घर बन्दैछ भन्दै थिएँ नि मैले अघिल्लो भिडियोहरूमा। यहाँ चाहिँ यति बनिसकेको छ घर। यताको वरिपरिको सिन यस्तो छ गाइज। अब चाहिँ हामी फेरि डेली जसरी अपलोड गर्नतर्फ लाग्छौँ हामी। बाटो चाहिँ सेम भए पनि भ्लग चाहिँ नयाँ हो गाइज। यो भ्लगलाई पनि तपाईँहरूले माया र साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको भ्लगलाई कन्टिन्यू गरौँ। त्यही त नि गाइज, अहिले चाहिँ म लागिसकेँ आफ्नो गन्तव्यतर्फ। बच्चाहरू पनि स्कुल जानलाई रेडी भइसके। इक्जाम चलिरहेको छ नि त, अब चैतको महिनामा लास्ट हो। भान्जी पनि म सतिर छिन् माथि। आज ग्लोभ्स लाउन बिर्सेछु, तल झार्न बिर्सेँ, ब्यागमा पनि थिएन, माथि नै थियो। ठिकै छ, एक दिन नलाउँदा फरक पर्दैन। हामी रुकुम जाने रोडतर्फ लाग्नु पर्यो। मैले चाहिँ अहिले कोल्ड स्टार्ट गरिनँ है, किनभने भाइले बिहान अघि भर्खरै चाहिँ 9 बजीतिर क्याम्पस बाइक लगेर आएछ, त्यही भएर कोल्ड स्टार्ट गर्नु परेन। हामी चाहिँ अब जाउँ, सेफ तरिकाले जानु पर्यो। हेर्नु न, यो मान्छे आफ्नै बाउको बाटो जस्तो गरिरहेको छ। खेतहरूको भ्यू चाहिँ बबाल के, पछाडि पहाड, खेतहरूको भ्यू, यहाँ घर बन्न लाग्छ, कस्तो दामी सिनारी देखिया छ। गहुँ पाक्न लाग्छ, किन दौडे हिँडी दाइ। ल हेर्नुहोस्, देख्नुभयो मान्छेको ताल, बाटोघाटो हेर्नु छैन, हिँड्न पाए भइहाल्यो। ओहो, गाडीले त धुलो पुऱ्याउनै भयो त। त्यसलाई ओभरटेक गरौँ सेफ तरिकाले। स्कुलका बच्चाहरू पनि आउँदैछन्। किन के गर्छ बसले? उताबाट पनि स्कुल बस त आउँदैछ। एकदम ध्यान दिनुपर्ने हुन्छ बाइकमा हिँड्दा चाहिँ, हरेक बेला ध्यान दिनु पऱ्यो नि। मैले चाहिँ डेली यही रुट नै देखाइरहेको छु, किनभने मेरो काम नै यतैतिर आउने भइरहेछ क्या आजभोलि। त्यही भएर भ्लग नत्र ग्याप हुन्छ। मैले हिजो पनि भनेको थिएँ, युट्युबलाई चाहिँ क्वालिटी कन्टेन्ट भन्दा पनि क्वान्टिटी नै चाहिँदो रहेछ कि, जति हो भिडियो नै हाल भन्ने टाइपको। कुकुर आउला कि ध्यानमा, कुकुर देख्ने बित्तिकै पहिल्यै सावधान। त्यही भएर मैले रेगुलर भिडियो बनाउन कोसिस गरिरहेको छु र बनाएर मात्र पनि हुँदैन, फेरि एडिटिङ गरेर अपलोड गर्नु पऱ्यो। दुई दुई दिनको ग्यापमा आइरहेको छ अहिले। अब म रेगुलर नै हाल्ने कोसिसमा छु। धेरै भयो भन्न लाग्यो, गर्न सकेको छैन। ल ट्राफिक सरहरू हुनुहुन्छ, रोक्नुहुन्छ कि नै है? सधैँ रोक्नुहुन्थ्यो के अरे?
के छ हजुर, कागजपत्र बोक्नु भएको छ?
छ सर, छ।
यसो देखाइ त सक्नुहुन्छ। कहाँदेखि आउनुभएको?
यहीँ सिनर्दै छ।
Licence sir?
छ सर, यसमा छ। ए हस्, हुन्छ सर।
ए हुन्छ हजुर, हस्, शुभ यात्रा है।
ल गाइज, ट्राफिक सरले पनि पठाइसक्नुभयो हामीलाई। ल गाइज, ट्राफिक सर चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ। उहाँको त ड्युटी नै हो नि, कहाँ जानु आउनुभयो, कहाँदेखि आउनुभयो, कागजपत्र छ कि छैन, लाइसेन्स छ कि छैन भनेर देखाउने बित्तिकै छोडिदिइहाल्नुभयो। आइट ल स्कुलका बच्चाहरू पनि आउँदैछन्। यहाँनिर जहिले चेकिङ हुन्थ्यो कि हिजो मात्रै, हिजो चाहिँ मलाई नरोकेको हो, नत्र सधैँ चेकिङ त हुन्छ। ल सब जाने भयो यिनीहरू, लाइसेन्स छ कि छैन। आफूसँग हरेक डकुमेन्ट सबै छ भने त किन डराउने होइन र, डकुमेन्ट पुरा गर्नु पर्यो। गाइज अझ मलाई वहाँ पुग्नु छ यार, त्यो डाँडामा जानु छ कि मलाई। त्यो डाँडामा हेर्नु न भ्यू बरलाको। ए भाइहरू कहिले पुग्ने होला नि त्यो शिवजनमा हिँडेर यार। आयो ट्याक्सी, बरला बजार आइयो। वा यो रुखलाई जति हेरे पनि दामी नै देखिरहेको छ कि, जति बेला पनि हेरिरहँ जस्तो। साइडमा कस्तो दामी फुल फुलेको छ, बच्चाहरू कराइरहन्। ल अब अफरोडिङ सुरु भयो, जानुपर्ने हामीलाई त्यो डाँडामा छ। ए हे हे हे, आज त अफरोडिङ गर्न पनि मजा लाग्न थालिसक्यो कि, पहिला पहिला त झ्याउ लाग्यो एक दुई दिन, आजभोलि चाहिँ रमाइलो लाग्न थालिसक्यो। तर अलिकति धुलो खाइन्छ र हो, कहिले अगाडि गाडी बाइक अगाडि भयो भने कि। फुल खोला पो सुकिसक्यो बिचरा। हेर्नुहोस् न गाउँ कस्तो दामी देखिएको छ। खसी बाख्राहरू, मान्छेहरू हिँडेर माथिबाट गाउँबाट मान्यताबाट तल बरला आइसक्नुभयो, यहाँ नै हिँड्नुभयो होला। अहिले चाहिँ कोही पनि नभएको हुनाले मेरो पछाडि धुलो उडाउँदैछु क्या, नत्र त मान्छे भएको बेला उडाउँदा किनभने अरूलाई असर गर्ने काम किन गर्ने। आयो अब हाम्रो सर्टकट बाटो, हेट माटोमा कस्तो रोड, सर्टकटै जाउँ न, किन उता टाढाबाट घुम्ने कि। हेर्नुहोस् न यो रुखहरूको भ्यू, सालको रुखहरू सब पातहरू सुकिसकेको छ। वा बिच जङ्गलको बाटो, ड्रोन ट्याक्क ड्रोन उडाएको भए क्या म बवाल देखिन्थ्यो होला। यहाँनिर कुकुर थियो कि एउटा, झ्याम्मा आउँथ्यो कि त्यो कुकुर, कता गएछ हिजो त देखाएको थिएँ, अस्ति मैले भिडियो नखिच्दाखेरि पुरा आइहाल्यो नि टोक्न। उकालोमा फेरि यहाँ धेरै अम्बेर बटार्न पनि म बटार्दिनँ कि, किनभने इन्जिनलाई किन असर पार्ने। कोहीले कराइरहेछ ऊ, सुन्नुहोस् है, ए अँ सुन्नुभयो नि। काफल पाक्यो, ए अँ अब त काफल पाक्ने सिजन पनि सुरु हुन थाल्यो, होइन भइसक्यो। कता कता मैले फेसबुकमा देखाएको थिएँ, हाम्रो सल्यानमा पनि मजाको काफलहरू पाउँछ कि, यतातिर नपाए पनि अलि माथितिर गाउँतिर पाइन्छ। र अस्ति तिनु, यता चाहिँ तिनु पाउने भएको हुनाले अस्ति प्रवीण भाइले चाहिँ तिनु खुवाए। जे होस् जङ्गलको बिचमा हिँडिरहेको छु म। ए हे हे ल गाइज माथि आइयो, खुट्टा नटेकौँ है, खुट्टा नटेकौँ, टेकिएन खुट्टा। एक त हात फाट्छ झन् झन् आज धुलो धुवाले घामले हात फाट्ने भयो कि। त्यही त्यो कुर्सीमा राखेको थिएँ पन्जा, कस्तो बिर्सिहालेँ म, के बिर्सेँ के बिर्सेँ त लगाइरहेको थिएँ। हेर्नु न सिन, त्यो हाम्रो नेपाल जता गए पनि जहाँनिर भिडियो बनाऊँ भने पनि सिनको कमी चाहिँ छैन कि, यस्तो दामी दामी लोकेसनहरू छ हाम्रो नेपालमा। अब के गर्ने, नेपाल राम्रो भए पनि नेपाल देश चलाउने मान्छे राम्रो भइदिए कस्तो हुन्थ्यो होला। विदेशतिर गल्ली गल्ली पनि कस्तो निट एन्ड क्लिन, कस्तो व्यवस्थित छ नि त। हाम्रो देश त अब आश गर्ने मात्रै हो। हेर्नु न ऊ त्यहाँ तलको भ्यू कस्तो देखिएको छ। अघि म त्यहीँबाट ऊ यहाँ आउनु छ यो डाँडा भनेको थिएँ नि, त्यो देखिँदो रहेछ कि यहाँदेखि। एट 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 जे होस् 6-7 वर्ष भयो रश्मिलाई किनेको। मैले चाहिँ यो मेरो बाइकको नाम रश्मि राखेको थिएँ कि पहिल्यैदेखि। अनि उनले चाहिँ मलाई धोका चाहिँ दिँदिनन् कि, कहाँ कहाँ पुग्यो, के के गर्यो, यत्रो 6-7 वर्ष चलाइयो। अहिलेसम्म एकैचोटि चाहिँ त्यो मेरै गल्तीले मेरै लापरवाहीले भएको थियो मिस्टेक। अनि त्यति बेला पनि मैले उ गरेँ, रातिको समय थियो, मिस्त्री बोलाएर इन्जिन ओइलमा चाहिँ पेट्रोल मिक्स भइदिएको थियो कि बाइक स्टार्ट नहुने। कपुरकोटको ओह्रालोमा थियो, राति 7 बजिसकेको थियो, अँध्यारो भइसकेको थियो। त्यति बेला हल्का दुःख पाइएर काम गरिरहेको थियो। अहिले चाहिँ त्यहाँदेखि चाहिँ त्यस्तो भएको छैन। हजुर आउनु भयो दिदी?
कहाँबाट आउने हो भाइ?
म श्रीनगरदेखि दिदी।
कहिलेसम्म हो?
छ चाहिँ एक हप्ता छ दिदी।
अब सकिहाल्छ?
हजुर हजुर कहाँसम्म जानुहुन्छ माथि?
14 नम्बर वडामा जान्छु क्या।
ए हामी पनि त्यही त हो त जाने।
नत्र आउने बेला बिहान आउने बेला सँगै आम्ला भन्ला भनेको थिएँ क्या मैले अघि है।
ए हुन्छ हुन्छ, म 9:30 बजी हिँड्छु वहाँदेखि। तपाईँ कति बजी हिँड्नुहुन्छ र?
म त 8:30 बजे हिँड्दै आउनुपर्छ र।
हो र? मलाई के थाहा दिदी?
म त नम्बर मागेर आज कुरा गर्ला भनेको थिएँ।
ए
गरौँला बरु म तेल हाल्ला,
ए पर्दैन दिदी।
सानो जाने बेला भन्दा पनि आउने बेला गाह्रो हुन्छ कि।
हजुर मैले तपाईँ अस्तिदेखिबाट देखिरहेको थिएँ, मलाई नै अप्ठ्यारो लाग्यो फेरि के भन्ने भन्ने।
सायद जितेन्द्र दाइलाई कुरा गर्न पठाउनु पर्ला भने श्रीनगरबाट आउने भाइ भनेर सुनेको थिएँ नि, हाँगा गरेको थियो श्रीनगरबाट आउने भनेर।
हजुर
बजारैबाट आउँछु म त, भोलिबाट सँगै आउँला त है।
ए हुन्छ दिदी हुन्छ। उहाँ त अगाडि हुनुहुन्छ।
स्कुटीमा आयो भने स्कुटी आयो
यतै रोकिदिने हो कि के गर्ने दिदी?
गइजान्छु म, आउँछु आउनलाई।
हजुर भेटनरीमा होइन दिदी?
म त कृषि भेट्न हजुर।
त्यही त हिजो त्यहाँ सुई लगाइदिँदै हुनुहुन्थ्यो कि।
तिम्रो फेरि आजभोलि भेडा बाख्राहरू बिरामी हुन्छ, म बेलामा निस्किहाल्छु नि खाली पाइने।
हजुर अफिस कहाँनिर छ दिदी तपाईँको?
ए हिँडेको त वडामा हो, 14।
ए त्यहीँ वडामा हो? ए ए दाइ हजुर यहाँदेखि प्रवीण भाइ पनि जान्छन् कि मसँग?
समय जाने
हुन्छ। आज पनि लिकेज भएको छ कि छैन पेट्रोल? हल्का हल्का हुन्छ कि। प्रवीण जाऊँ आऊ। किन देखेनौ त आज बाहिर? हँ 10 बज्यो 10। ल गाइज यहाँ हामी आफ्नो कर्मथलोमा आइसक्यो। हेर्न सक्नुहुन्छ तलको भ्यू, हिजो पनि मैले देखाएको छु, बबालै छ। हामी जानुपर्ने ऊ त्यहाँ माथि हो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनु होला, साथ सपोर्ट दिँदै जानु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।